नमस्कार, म फणिन्द्र भण्डारी हल्फर। आज म तपाईँहरूलाई फेसबुक मेसेन्जरमा पठाएको अडियो कसरी डाउनलोड गर्ने भनेर सिकाउँदैछु अथवा मैले जानेको कुरा सेयर गर्दैछु। मेसेन्जरमा तपाईँहरूलाई कसैले पनि पक्कै पनि अडियो फाइलहरू सेन्ड गर्नुहुन्छ, जस्तै अब कुनै मेसेजहरू तपाईँ पछि पनि सुन्न चाहनुहुन्छ भने तिनीहरूलाई कसरी डाउनलोड गर्ने भनेर चाहिँ मैले यो एउटा ट्युटोरियल बनाउने प्रयास गरेको हुँ। हामी फेसबुक मेसेन्जरबाट त्यो काम गर्न सक्दैनौँ, त्यस कारणले हामीले अर्को एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो हो ओपेरा बेटा। हजुर, ओपेरा बेटा प्ले स्टोरमा जान सक्नुहुन्छ र सर्च गर्नुहोस्, ओपेरा बेटा डाउनलोड गर्नुहोस्। यस, तपाईँ यसमा गइसकेपछि फेसबुक खोल्न सक्नुहुन्छ अनि मेसेजमा जानुहोस्, कसको पठाएको मेल अथवा अडियो फाइल तपाईँ डाउनलोड गर्ने हो। हेर्न सक्नुहुन्छ। अनि यो अडियो फाइलमा मेसेन्जरमा यतापट्टि साइडमा एउटा एरो देखाएको हुन्छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। हजुर, त्यसलाई तपाईँले कुन नाम दिने यसले सोध्दछ, आफूलाई पाइक पर्ने नामहरू राखेर डाउनलोड गर्नुहोस्। अनि कहाँ सेभ गर्ने, लोकेसन पनि माग्छ गर्ने भनेर मैले क्यान्सल गरेँ। अनि हामीले सेभ बटन थिच्यो भने अब यो 274 केबीको फाइलमा सेभ भएर बस्नेछ। हजुर, यति नै हो, सजिलो छ। यति अहिलेको लागि धन्यवाद। अन्य जानकारी र मनोरञ्जनका लागि रमाइलो.कम लाइक गर्दै गर्नुहोला।